समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ? स्थानीय सरकारलाई यहाँको सुझाव के के छन्? यिनै विषयहरुलाई केन्द्रित गरेर तयार पारिएको कार्यक्रम समृद्ध हेटौँडा। समृद्ध हेटौँडाको 18 अङ्कमा शहरी योजना तथा विकास व्यवस्थापनमा सक्रिय व्यक्तित्व सामाजिक अभियान्ता विके महर्जन हुनुहुन्छ। उहाँको दृष्टिकोणमा समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ, उहाँकै शब्दमा।
नमस्ते सम्पूर्ण श्रोतावर्गमा। आज समृद्ध हेटौँडा कसरी हुन सक्छ, समृद्ध हेटौँडालाई कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा रेडियो बुलेटिन 89.7 ले आज मलाई निमन्त्रणा गर्नुभएको छ मेरो धारणा राख्नको लागि। अब म एक शहरी विकास र शहरी योजनाको क्षेत्रमा अध्ययन गरेको व्यक्ति भएको नाताले प्लस हेटौँडा उपमहानगरपालिका पहिलाको नगरपालिकामा करिब 25 वर्ष मैले काम गरेको, शहरी योजना वातावरण महाशाखाको प्रमुख हैसियतमा काम गरेको नाताले हेटौँडाको समृद्धि, यसको सम्भावना, यसको चुनौती, अहिले यहाँको स्थानीय सरकारले लिइरहेको नीतिगत व्यवस्थापकीय क्षेत्रहरू, सवालहरू र अहिलेको जुन प्रदेश यो सङ्घीय संरचना पछाडि जो प्रादेशिक राजधानी समेत घोषणा भएको सन्दर्भ र योभन्दा अगाडि नेपालले अथवा देशले नै सफा सहरको र हरियाली सहरको मान्यता पाएको हेटौँडा, बृहत्तर हेटौँडा लगायतको सम्बोधन पाएको हेटौँडाको सन्दर्भमा मेरो आफ्नो केही विचारहरू राख्ने मैले जमर्को गरेको छु। वास्तवमा हेटौँडालाई हामीले दुईटा भागबाट हेर्नुपर्छ। यो कम्प्लिटली नयाँ बसोबास भएको क्षेत्र हो। यसले धार्मिक, सांस्कृतिक, ऐतिहासिक पक्षहरू यसको खासै छैन भन्दा पनि हुन्छ। र यो चाहिँ वास्तवमा एउटा इतिहास हेर्दाखेरि यो जङ्गल हो र यो पुरै सालको जङ्गललाई टोनी हेगनले 1950मा यहाँबाट भिजिट गर्दाखेरि यो क्षेत्रमा एउटा नयाँ बसोबास गर्न सकिन्छ भन्ने परिकल्पना गर्नुभएको देखिन्छ। र त्यस पछाडि 1969 देखि यसको चाहिँ विकासको गति सुरु भएको छ भने 1984सम्म त यो वास्तवमा एउटा सानो गाउँ जस्तै रूपमा बसिया हो। र 1984 पछाडि जब भीमफेदीबाट यसलाई सदरमुकाम हेटौँडा सारे पछाडि यसको डेभलपमेन्टले अलिकति लिएको इतिहास हामी हेर्न सक्छौँ। एउटा पार्ट। अर्को पार्ट भनेको यो साबिकमा यसको खासै आकर्षण थिएन। यसको वरिपरि चाहिँ बरु बस्तीहरू थियो, जस्तो पदम पोखरी, हटिया, हर्नामाडी, यता मकरानचुली जस्ता क्षेत्रमा बसोबास थियो र यहाँ चाहिँ खासै बसोबास थिएन। तर पछाडि जब 1969मा हेटौँडा औद्योगिक क्षेत्र स्थापना भए पछाडि जुन अमेरिकनहरूको एउटा ठुलो प्रोजेक्ट यहाँ काम गरेको थियो कि जसलाई हामीले राप्ती एकीकृत दुन विकास परियोजना पनि भन्छौँ, यो परियोजना पछाडि मात्रै हेटौँडाको विकासको सुरुवात भएको देखिन्छ। किनभने त्यो औद्योगिक क्षेत्रमा काम गर्नको लागि मान्छेहरू विभिन्न ठाउँबाट आए र उहाँहरू फर्किन सक्थे, तर नफर्किन बसेको हुनाले यसको चाहिँ हेटौँडाको एउटा सहरको रूपमा विकास भएको। त अझ पनि यो टाउनसिपबाट भर्खर एउटा सिटीमा कन्भर्सन हुन खोजिरहेको छ, किनभने धेरै ठाउँहरू त यसो टाउनसिपमा नै देखिन्छ, यो सिटीको रूपमा अझ अगाडि जान सकेको अवस्था छैन आजको अवस्था हेर्दाखेरि। तर अब अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि 90s पछाडिको जुन 90को दशक पछाडिको चाहिँ यो जुन प्रजातान्त्रिक अभ्यास हुन थालेपछि चाहिँ अब हामी चाहिँ एउटा ओपन मार्केट अथवा मार्केट पोलिसी अथवा मार्केटिङ जुगमा हामी प्रवेश गरेको अवस्था छ। अब हेटौँडाले मार्केटिङ गर्न सकेन भने यसको भविष्य फेरि खतरा पर्न सक्छ, किनभने अहिलेको जमाना भनेको काम गर्ने र त्यसलाई मार्केटिङ पनि गर्न सक्यो भने मात्रै त्यसले भाउ पाउँछ, अदरवाइज पाउँदैन। अब यो परिवेशमा आजको परिवेश हेर्दाखेरि चाहिँ हामी एउटा खुल्ला प्रतिस्पर्धात्मक समाज, व्यापारको प्रतिस्पर्धा गर्नुपर्ने, उत्पादन र आर्थिक तन्त्र अर्थतन्त्रलाई प्रतिस्पर्धामा लानुपर्ने अवस्थामा हामी आइपुगेको सन्दर्भमा हेर्दाखेरि हेटौँडाको विकासलाई हामीले मूलत सामाजिक विकास, त्यस पछाडि भौतिक विकास, त्यस पछाडि आर्थिक विकास र वन वातावरणसँग जोडिएका कुराहरू, संस्थागत नीतिगतसँग जोडिएका कुराहरू, लोकतान्त्रिक अभ्याससँग जोडिएका कुराहरू भनेको त्यो अन्तर सम्बन्धित विषयहरू हुन्। अब हेटौँडाको सन्दर्भमा चाहिँ सामाजिक विकासले एक चरण पार गरिसकेको अवस्था देखाउँछ। किनभने सामाजिक भनेको शैक्षिक, स्वास्थ्य, खानेपानी, सरसफाइ जस्ता क्षेत्रहरूमा एक लेभलको यसले आफ्नो स्ट्याटसलाई मेन्टेन गरिसकेको छ, केही अपवादका ठाउँहरू बाहेक। भने भौतिक विकासले पनि एक चरण यसले पार गरिसकेको छ भने केही ठाउँहरूलाई अझ पनि, जस्तो वार्डहरू पछाडि परेका, जस्तो 3 नम्बरका केही क्षेत्रहरू, त्यसपछि 19का क्षेत्रहरू, 16-17सँग जोडिएका केही क्षेत्रहरू, 1 नम्बरसँग जोडिएका केही क्षेत्रहरू अझ पनि तुलनात्मक रूपमा पछाडि छन्। ती क्षेत्रमा भौतिक विकासको आवश्यकता रहेको छ भने अन्य क्षेत्रमा चाहिँ अब आर्थिक विकासको क्षेत्रले बढी गति लिनुपर्ने अवस्था छ। तर अहिलेको गतिविधि हेऱ्यौँ भने आर्थिक उन्नति अथवा आर्थिक चलायमान हुने खालको खासै गतिविधि भएको देखिँदैन। किनभने भौतिक पूर्वाधार अथवा बाटोघाटो बनाउने, बाटो चिल्लो बनाउने, पिच गरेर मात्रै हाम्रो भौतिक मतलब आर्थिक विकास हुने होइन। किन यो 78को जनगणनाले के देखायो भन्दाखेरि नेपालमा बाटो नभएको कुनै ठाउँै छैन, चाहे कच्ची होस् चाहे पक्की होस्, तर 36वटा जिल्लाको पपुलेसन नेगेटिभ छ। यो नेगेटिभ पपुलेसनले के देखायो भन्दाखेरि बाटोघाटो भौतिक विकासले मात्रै कुनै पनि ठाउँका मान्छेहरू बस्न नसक्ने रहेछ भन्ने देखाउँछ। यसको अर्थ त्यो ठाउँमा सामाजिक र आर्थिक विकासमा बराबर चाहिँ ध्यान दिन सकेन भने यो विकासको गति ब्याक हुँदो रहेछ भन्ने कुरा यो 78को जनगणना देखाएको छ। अब हेटौँडाको सन्दर्भमा चाहिँ नेगेटिभ त छैन, तर जति ग्रोथ हो त्यसको ग्रोथ यहाँ छैन। यो किन भयो भन्दाखेरि यहाँको सम्भावनालाई उजागर गर्ने खालको ठुला कामहरू यहाँ देखिँदैन। अब स्थानीय सरकारले अब म हुँदाखेरि 74सम्म म थिएँ, 74सम्म चाहिँ हामी करिब 150 जना कर्मचारीले यो पुरै उपमहानगरपालिका हामीले ह्यान्डल गरेका थियौँ भने अहिले चाहिँ 600, 700, 800, 900, 1000 कर्मचारी बसेको छ भने यसले के देखाउँछ भन्दाखेरि अब स्थानीय सरकारको टोटल रिसोर्स अथवा यसको स्रोत चाहिँ प्रशासनिक खर्चमा बढी खर्च हुने सम्भावना छ भने विकासमा खासै लगानी गर्न सक्ने सम्भावना छैन। र यो स्थितिमा अब ग्रेटर हेटौँडाको हामीले परिकल्पना गऱ्यौँ, किनभने यो त सानो 44 वर्गको हेटौँडा नगरपालिका थियो, अहिले 200 करिब 63, 64 वर्ग किलोमिटरमा यो फैलिसकेको अवस्था छ। 11वटा वडा, त्यो बेलाको 11वटा वडालाई जोड्दाखेरि 44 हुन्छ भने अहिले त्योभन्दा ठुलो वडा त 19 नम्बर वडा नै देखिन्छ। भनेपछि यो यस्तो एउटा विविधीकरण अथवा विविधता भएको, भौगोलिक विविधता, सांस्कृतिक विविधता, सामाजिक आर्थिक विविधता भएको नगरपालिकालाई चाहिँ हामीले जुन जोडेर यसलाई बृहत्तर हेटौँडाको कल्पना गरेका थियौँ र त्यो कल्पना साकार भएको छ। र सायद पहिलोचोटि नै होला नेपालको इतिहासमा हामीले 67, 68मा पहिलो पञ्चवर्षीय योजना बनाएका थियौँ र पञ्चवर्षीय योजनाले स्वच्छ, सृजनशील र समृद्ध हेटौँडाको कल्पना गरिएको थियो र त्यसले 5 वर्षमा उपमहानगरपालिकाको लक्ष्य लिएको थियो, त्यो पुरा भएको छ। र अहिले आएर चाहिँ अब यसलाई महानगर बनाउने कुरा पनि चर्चामा आएको छ। अब यो क्यापिटल भएको नाताले, अब राजधानी, प्रदेशको राजधानी नगरपालिका भएको नाताले यसको जिम्मेवारी अलिक बढी छ। तर अब हाम्रो राजधानी, प्रदेशको राजधानीको रूप कस्तो हुने त एउटा, अर्को यसको कनेक्टिभिटी कसरी अगाडि बढाउने त, दोस्रो कुरा यहाँको सम्भावनाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ अहिलेको सन्दर्भमा मेजर कुराहरू यो जस्तो लाग्छ। जस्तो हेटौँडाको हेर्दाखेरि यसको हामीले भूगोललाई हेऱ्यौँ भने यो एकदमै कचौरा टाइपको भूगोल यसको छ भने यसको बिचबाट दुईवटा रिभर सिस्टम बगिरहेको छ, एउटा करा रिभर सिस्टम र एउटा राप्ती रिभर सिस्टम छ। यो दुईवटा रिभर सिस्टम नै यो हेटौँडाको चाहिँ लाइफ लाइन हो। यो दुईवटा रिभर सिस्टम हामीले जोगाउन सकेनौँ, यसको संरक्षण गर्न सकेनौँ भने हेटौँडाको भविष्य चुनौतीपूर्ण हुनसक्छ। त्यसो भएको हुनाले म हुँदाखेरि नै केही प्रोजेक्टहरूको डिजाइन गरिएको थियो, तर त्यो अहिलेसम्म साकार रूप लिन सकेको अवस्था छैन। त्यसमध्ये म हुँदाखेरि मैले नै कल्पना गरेको थिएँ कि एउटा हाम्रो हेटौँडालाई सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट अथवा हामी हाम्रो सहरी विकासको सहरी योजनाको टर्मिनोलोजीमा CBD भन्छ यसलाई, अथवा सेन्ट्रल बिजनेस डिस्ट्रिक्टको रूपमा एउटा सर्टेन क्षेत्रलाई विकासमा लानुपर्छ, जहाँ चाहिँ शिक्षा, स्वास्थ्य, उद्योग जस्ता कुराहरूलाई एकीकृत रूपमा लान सक्यो भने त्यहाँ चाहिँ मान्छेहरूको आर्थिक चलायमान हुनसक्छ। त्यो खालको एउटा परिकल्पना गरिएको थियो। त्यो सायद घोषणापत्रमा पनि आएको थियो, त्यो खासै अगाडि बढ्न सकेको अवस्था देखिएन। अर्को भनेको कर्रा रिभरलाई हामीले कर्रा कन्जर्भेसन एन्ड प्रमोसन प्रोजेक्टको रूपमा कल्पना गरिएको थियो, किन कर्रा हाम्रो एकदम स्माइलिङ रिभर भन्छौँ यसलाई हामी। यो न धेरै यसले क्षति पुर्याउँछ न यो धेरै बगाउँछ, यो एकदम स्माइल रिभर भएको हुनाले यसको दायाँ बायाँ चाहिँ एउटा नन इमिसन रोडको रूपमा लान सक्यो भने यो ठुलो चाहिँ एउटा हाम्रो पर्यटकीय सम्भावना यसले बोकेको थियो। तर अहिलेसम्म पनि करिडोरको कुरा चाहिँ मैले सुन्नमा आएको छ। हामीले खोजेको करिडोर होइन, किनभने अहिले काठमाडौँ विष्णुमती करिडोर, बागमती करिडोर, धोबी खोला करिडोर हामी देख्छौँ। त्यो करिडोरले चाहिँ कन्जर्भेसन प्लस ग्रिन ग्रोथलाई चाहिँ खासै प्रमोट गरेको अवस्था देखाउँदैन एक। अर्को टुरिज्मलाई पनि प्रमोट गरेको देखिँदैन। तर मैले त्यो बेला चाहिँ यो कर्रा कन्जर्भेसन प्रमोसन प्रोजेक्टलाई डिजाइन गर्दाखेरि चाहिँ इन्डियाको चाहिँ अहमदाबाद सिटीबाट बग्ने साबरमती रिभरको कल्पना गरेका थिएँ, किन त्यो साबरमती पनि हाम्रो जस्तै बागमती जस्तै थियो 2008सम्म। तर मोदीले साबरमतीलाई एउटा नयाँ कन्सेप्टमा अगाडि सार्यो, जुन कन्सेप्ट विश्वमा सर्वोत्कृष्ट चाहिँ सफल भएको परियोजनाहरूमध्ये 100 टप चाहिँ सक्सेस प्रोजेक्टमध्ये एउटा पर्न आउँछ साबरमती रिभर फ्रन्ट प्रोजेक्ट भन्छ त्यसलाई। त्यो प्रोजेक्टको मोडलमा हामीले चाहिँ यो कर्रा कन्जर्भेसन र प्रमोसन प्रोजेक्टको डिजाइन गरिएको थियो। त्यो पनि खासै अगाडि बढेको अवस्था देखिरहेको छैन। अर्को भनेको जुन यहाँको ओभरअल चाहिँ इन्डस्ट्रियल सेक्टर, अब किन हाम्रो यो हेटौँडाको इकोनोमी भनेको तपाईँको production plus manufacturing industry base चाहिँ इकोनोमी छ र अहिले बिस्तारै सर्भिस बेस इकोनोमी, सर्भिस इकोनोमीले पनि बुम गरेको अवस्था हो भने ठुलो हिस्सा चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ र इन्डस्ट्रियल बेस इकोनोमीले स्पेस लिइरहेको सन्दर्भमा हाम्रो इन्डस्ट्रियल स्टेटलाई अथवा औद्योगिक क्षेत्रलाई सहीसँग व्यवस्थापन गर्न सकेन भने यसको अर्थतन्त्रलाई ठुलो धक्का हुन सक्ने सम्भावना छ। त्यसैलाई नै ध्यानमा राखेर यो नयाँ औद्योगिक क्षेत्रको पनि विकास गर्न खोजिएको हो। अब त्यसमा पनि खासै उल्लेखनीय काम हुन सकेको अवस्था छैन। अब रह्यो हेटौँडा। अब हेटौँडा चाहिँ तपाईँको रोड कनेक्टिभिटी, जियोग्राफिक लोकेसनलाई हेऱ्यो भने तपाईँको देशको सेन्ट्रल पोइन्टमा देखिन्छ। यसबाट विदिन 12 आवर्समा हामी पश्चिम पनि पुग्न सक्छौँ, महाकाली पनि पुग्न सक्छौँ, काँकडभिट्टा पनि पुग्न सक्छौँ, पूर्व पनि पुग्न सक्छौँ। यस्तो एकदम स्ट्राटेजिक लोकेसनमा हामी छौँ। तर त्यो पूर्व र पश्चिमलाई एट्र्याक्सन गर्ने कुनै पनि चिज, कुनै पनि इनोभेसन, कुनै पनि इन्टरभेन्सन हेटौँडामा छैन। त्यसो हुनाले मान्छे हेटौँडामा किन बस्ने, किन रुक्ने, किन यहाँ चाहिँ केही समय स्टे गर्ने भन्ने कुराको क्वेसन सोध्यो भने हामीले त्यसको उत्तर दिने ठाउँ छैन। त्यसो हुनाले यो यस्तो स्ट्राटेजिक लोकेसनमा रहेको हेटौँडाले पूर्व र पश्चिमलाई एट्र्याक्सन गर्ने इनोभेटिभ इन्टरभेन्सनहरू दिनुपर्थ्यो, त्यो हामीले दिन सकेनौँ। मैले त्यो बेला नै एउटा सानो स्टडी गरेको थिएँ कि हेटौँडाबाट पर डे 500 प्लस चाहिँ तपाईँको नाइट गाडीहरू यहाँबाट क्रस गर्छ र 500 प्लस चाहिँ नाइट गाडीहरू क्रस गर्छ भने त्यो एउटा गाडीमा 15जना मात्रै मान्छे बसेको रहेछ भने 15,000 मान्छेले अप डाउन गरेर देखिन्छ। 15,000 मान्छे मध्ये हामीले 1,000देखि 2,000 मान्छेलाई मात्रै यहाँ 1 घन्टा स्टे गराउन सक्यौँ भने उसले एक कप मात्र कफी खायो भने कति इकोनोमीलाई यहाँ बुम गर्छ होला। किन यो यस्तो खालको तथ्याङ्कमा बसेर काम गर्ने हाम्रो प्र्याक्टिस यहाँ देखिँदैन। त्यसले गर्दाखेरि सानो सानो यो सडक ढलान गर्ने, सानो सानो बाटो बनाउने, सानो सानो काम गर्ने यो कुराले ठुलो इकोनोमिक चेन्ज ल्याउँदैन। इकोनोमिक चेन्ज ल्याउनलाई त ठुलो इन्टरभेन्सनहरू गर्नुपर्ने हुन्छ, ताकि ती मान्छेहरूले हेटौँडामा यो चिज छ, यहाँ म एकछिन रुक्नुपर्छ, मैले त्यहाँ रोकेर केही कुरा हेर्नुपर्छ भन्ने खालको एउटा हामीले त्यो खालको चाहिँ अवस्था सिर्जना गर्न सक्यौँ भने मात्रै हामीले आर्थिक अर्थतन्त्रलाई चलायमान बनाउन सक्छौँ। त्यस्तो अवस्था अहिलेसम्म यहाँ देखिँदैन र त्यत्रो त्यो 500 प्लस चाहिँ गाडीहरू अपडाउन चाहिँ भइरहेछ, तर ऊ एउटा पनि यहाँ गाडी उसले स्टे गर्दैन, एक कप चिया पनि खाँदैन, एक कप कफी पनि खाँदैन भने हामीले हाम्रो इकोनोमीलाई त्यत्रो चाहिँ ट्राभलरले हामीले हाम्रो इकोनोमीलाई के योगदान गरेर के पनि गरेको अवस्था देखाउँदैन। त्यसो हुनाले अबको नेतृत्वले यो कुरालाई बहुतसँग फोकस गरेर हेर्नुपर्ने अवस्था देखिन्छ। अर्को भनेको अब क्यापिटल, अब प्रोभिन्सियल क्यापिटल घोषणा भयो, तर आज करिब करिब 72को संविधान आइसके पछाडि यो चाहिँ सङ्घीयताको चाहिँ अभ्यास गरिसके पछाडि यसको 1-2 वर्ष पछाडि त यसको यो राजधानीको घोषणा भयो। तर आजको मितिसम्म पनि प्रादेशिक यो जुन सेक्रेटेरिएट अथवा यो सचिवालय, मन्त्रालयहरू अथवा यहाँको मेन अफिसहरूको संरचना कस्तो हुने, क्यापिटलको रूप राजधानीको स्वरूप कस्तो हुने, त्यहाँ कस्तो खालको संरचना बन्ने, त्यो कहाँ रहने, कसरी रहने भन्ने कुराको अहिलेसम्म पहल गरेको अवस्था देखिँदैन। यो पहल अब यहाँ नगरपालिका अथवा स्थानीय सरकारलाई भन्यो भने यो प्रदेशको भन्ने कुरा आउन सक्छ, प्रदेशलाई भन्यो भने हामीलाई स्थानीय सरकारलाई सहयोग गरेन भन्ने कुरा आउन सक्छ। तर समग्रमा भनौँ यसको नेतृत्व चाहिँ स्थानीय सरकारले लिनुपर्थ्यो, किन उसको जमिन त यो भौगोलिक टेरिटोरी त स्थानीय सरकारको, प्रदेशको स्थानीय टेरिटोरीमा छैन। त्यसो हुनाले यो प्रादेशिक सदरमुकाम यदि घोषणा भइसकेको अवस्था हो भने यसलाई त हामीले यहाँको स्थानीय सरकारले यो लोकेसनमा, यो क्षेत्रमा यसरी चाहिँ प्रादेशिक संरचनाहरू अथवा प्रादेशिक सचिवालयहरू हामी बनाउन सक्छौँ, बनाउनु पर्छ भन्ने कुराको पहल गरिसक्नु पर्थ्यो। अहिलेसम्म त्योतर्फ खासै चासो स्थानीय सरकारबाट भएको अवस्था देखाउँदैन। त्यसो हुनाले यसले पनि हेटौँडाको आर्थिक उन्नतिलाई चलायमान हुन दिइरहेको अवस्था देखिँदैन। अब यो आर्थिक अवस्था चलायमान नहुने बित्तिकै त्यसको असर कहाँ पर्छ त भन्दाखेरि मान्छेहरू केही केही पैसा कमाउन सकुन्जेल यहाँ बस्छ, अलिकति बढी लगानी गर्न सक्ने अवस्था भएपछि यहाँ छोडेर हिँड्छ। र अहिलेको अवस्थामा हेर्नुभयो भने पनि हामी यही देख्छौँ कि यहाँका उद्योगी ठुल्ठुला व्यापारीहरू हेटौँडा एकछिन बस्ने, त्यस पछाडि केही समय गुजारेपछि फेरि अन्त पलायन हुने खालको अवस्था देखाइरहेको छ। यसले के देखायो भने यहाँको आर्थिक चलायमान, आर्थिक अवस्थालाई चलायमान हुन सक्ने अवस्था देखिरहेको छैन। यी च्यालेन्जहरू नै अहिलेको सन्दर्भमा प्रमुख च्यालेन्ज हो यहाँ। अब अर्को भनेको रिसोर्स। अब यो पालिकाको आर्थिक स्रोत चाहिँ अब म त अब स्थानीय सरकारमा नै काम गरेको मान्छे भएको नाताले मैले यो 753 पालिकाको अवस्था पनि विश्लेषण गर्छु र अहिलेको अवस्था के देखायो भन्दाखेरि 753 पालिकाको आफ्नो स्रोत, जसलाई हामी आन्तरिक स्रोत भन्छौँ, त्यसलाई हामी OSR पनि भन्छौँ, ओन सोर्स रेभेन्यू। यो ओन सोर्स रेभेन्यूलाई हेर्ने हो भने 78-79सम्म यो 6% देखिरहेछ भने 79-80मा आउँदाखेरि यो त 5% झरेर देखिन्छ भने हेटौँडाको सन्दर्भ पनि त्यही देखिन्छ। त्यो यो प्रदेशकै एउटा मात्र उपमहानगरपालिका भएको नाताले यसले आफ्नो स्रोतलाई असाध्यै विविधीकरण गरेर लानु पर्थ्यो, तर यो स्रोतको त्यो अवस्था भएको अवस्था देखिँदैन, किन हामीले त्यो तथ्याङ्क पढ्यौँ भने यसको अवस्था त्यति सुधार भएको अवस्था देखाउँदैन। त्यस कारणले अब यसले एउटा स्रोत आफूलाई चाहिँ, किनभने आफ्नो स्रोत आफूसँग नभए पछाडि अर्को स्रोतमा भर पर्ने हुन्छ। अर्को स्रोतमा भर पर्नु भनेको आफूले खोजेको जस्तो विकास डेलिभरी हुन नसक्नु नै हुन्छ, त्यो अवस्था देखाइरहेको छ। त्यसो हुनाले ठुला ठुला काम किन नगरपालिकाले गर्न सकिरहेको छैन भन्दाखेरि उसँग स्रोत कम छ, आफ्नो स्रोत बढाउन सकेको अवस्था छैन र भएको स्रोत चाहिँ धेरै चाहिँ प्रशासनिक खर्चमा लगाउनु परेको कारणबाट उसले ठुला मेगा प्रोजेक्टहरू गर्न सकेको अवस्था छैन। र अर्को भनेको पालिकाले नगर गौरवका आयोजनाहरू भनेर अलि ठुला खालको कामको लिस्टिङ पनि गर्न सकेको अवस्था देखिँदैन। जसले गर्दा जस्तो हामीले म हुँदाखेरि सफा सहरको पुरस्कार हामीले घोषणा गराएका थियौँ, किनभने त्यो बेला नेपालकै नगरपालिकाहरूले पहिलो हामीले चाहिँ यो फोहोरलाई स्रोतमा वर्गीकरणको एउटा नयाँ अवधारणा प्रस्तुत गरेका थियौँ। त्यो चाहिँ मैले उता विदेशमा विभिन्न देशहरूमा हेरेको अनुभवले के भन्यो मलाई भन्यो भन्दाखेरि हामी सफा नगरपालिका सफा चाहिँ गर्न जाने, जनतालाई फोहोर गर्नु हुँदैन भन्न नसक्ने हो भने जति सफा गरे पनि सफा हुँदैन। त्यसकारण मैले त्यो बेला एउटा नयाँ अवधारणा प्रस्तुत गरेँ। त्यो भने के भन्दाखेरि सहर सफा गरेर सफा हुँदैन, फोहोर गर्न नदिनुहोस् आफै सफा हुन्छ भन्ने कन्सेप्टमा मैले काम गरेको थिएँ। त्यसले गर्दाखेरि कुनै पनि व्यक्तिलाई सडकमा फोहोर फाल्न नदिने, उसलाई निश्चित ठाउँमा मात्रै फाल्न दिने र निस्केको फोहोरलाई पनि कुहिने र नकुहिने रूपमा छुट्याउनु पर्ने र त्यो छुट्याएकोलाई रङमा आधारित बनाएर र त्यो रङमा आधारितलाई फेरि दिनमा छुट्याएर जुन सङ्कलन गर्ने व्यवस्था गरिएको थियो र त्यो त्यसरी छुट्याइएको चाहिँ फोहोरलाई फेरि स्रोतमा वर्गीकरण गर्नको लागि विभिन्न उपकरणहरू, विभिन्न चाहिँ संयन्त्रहरू तयार गरिएको थियो। त्यो सबै अभ्यासहरूलाई सुरु गरेको हुनाले हामी सफा सहर बन्न सकेका थियौँ। तर ती अभ्यासहरू अहिले निरन्तरमा छ जसो मलाई लाग्दैन। तर जुन सफापन छ, जुन हरियालीपन छ, हामीले हरियालीलाई पनि बढी प्रमोसन गऱ्यौँ। हरियाली पनि मैले अलिकति नयाँ कन्सेप्ट पनि सुरु गरेँ, किन सुरुमा हामीले अशोक मात्र वृक्ष लगायौँ। अशोकको वृक्षले एउटा मात्र दुईवटा मात्र भ्यालु दिन्छ, एउटा त्यो भनेको ग्रिन दिन्छ, अर्को अक्सिजन दिन्छ। तर त्यस पछाडि हामीले भित्री सडकहरूमा अशोकको सट्टा हामीले नयाँ नयाँ प्लान्टेसन गऱ्यौँ। जस्तो हामीले निमको रुख मात्र लगाएको निम रुख, जस्तो हामी यो अजर अमरलाई निमको रूपमा लिएर आएका छौँ। जस्तै यो तपाईँको राधा कृष्ण मन्दिरदेखि सङ्गम चोकमा हामीले पाम अथवा यो आलमोन्डको बिरुवाहरू लगाएका छौँ। यता भैरव रोडमा सब तेजपत्ता लगाएका छौँ, किन त्यसले केही होस्। जस्तो नगरपालिका रोडमा हामीले आँप र लिची लगाएका छौँ। यसले ग्रिन विथ फुड पनि होस् भन्ने कन्सेप्टमा लिएर आएको हो। यति हुँदा हुँदै पनि अहिले चाहिँ पछिल्लो चरणमा आउँदाखेरि नगरपालिका अथवा यहाँको स्थानीय सरकारले मेगा खालको प्रोजेक्टहरू खासै लन्च गरेको अवस्था छैन, जसले गर्दाखेरि हामीले यहाँको इकोनोमीलाई बुम गर्ने अथवा आर्थिक उन्नति हुने खालको कामहरू खासै भएको अवस्था देखिँदैन। त्यसो हुनाले अबको सन्दर्भमा चाहिँ केही आर्थिक उन्नतिका ठुला आयोजनाहरू जसले जनताको खल्तीमा चाहिँ पैसा पनि आओस् र त्यसले उसको क्रय शक्ति बढाओस्, आम्दानीको स्रोतहरू बढाओस्, त्यसले गर्दाखेरि राज्यलाई ट्याक्स रेभेन्यू पनि तिर्न सकोस्, त्यसले त्यसको त एउटा सर्कुलर इकोनोमी भएको हुनाले जनतासँग खल्तीमा पैसा छ भने उसले कन्ज्युम गर्छ, कन्ज्युम गर्यो भने इम्पोर्ट हुन्छ, इम्पोर्ट भएपछि त्यो रेभेन्यू गभर्मेन्टको ट्रेजरीमा आउँछ, गभर्मेन्ट ट्रेजरीमा जब पैसा रहे पछाडि न फेरि त्यो फेरि सेन्ट्रल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टमा सर्कुलर हुने हो। अहिलेको जुन इकोनोमी गाह्रो भएको अवस्था पनि त्यही हो, किन हाम्रो प्रडक्सन छैन, इम्पोर्टमा बेस छ। जब इम्पोर्टमा बेस हुने बित्तिकै हाम्रो इम्पोर्ट घटिरहेको अवस्था छ, कन्ज्युम्सन घटिरहेको अवस्था छ। त्यो हुनु भनेको हाम्रो ठुलो सङ्ख्यामा नेपालीहरू विदेश गइरहेको अवस्था छ। कन्ज्युम्सन प्याटर्न घटिरहेको हुनाले कन्ज्युम्सन घट्ने बित्तिकै हामीले इम्पोर्ट घटायौँ, इम्पोर्ट घट्ने बित्तिकै हाम्रो रेभेन्यू घट्न गयो, रेभेन्यू घट्ने बित्तिकै हाम्रो सबै डेभलपमेन्ट एक्टिभिटीहरू चाहिँ त्यसमा असर पर्न गएको अवस्था छ। त्यस कारण यो ठुलो ठाउँको असर र ठुलो देशभरिको असर एउटा खालको हुन्छ भने त्यसको भूगोलभित्रको असर नगरपालिका पनि पर्न आउँछ, त्यो अवस्था देखिन्छ। त्यसकारण समग्रमा हामीले भन्नुपर्दा यहाँको समृद्धिलाई अब फोकस गर्ने हो भने देशले अङ्गीकार गरेको 15औँ योजना भन्छु म चाहिँ, अहिले त हामी 16औँ योजनामा छौँ। देशले अङ्गीकार गरेको 15औँ योजनाले यो चरणबद्ध समृद्धिको खाका तयार गरेको छ। त्यो खाकालाई नै हामीले हेटौँडाले पनि फलो गर्नुपर्छ। त्यसको अर्थ भनेको समृद्धिको खाकाभित्र हामी अहिले 15औँ योजना, त्यस पछाडि 16औँ योजना, त्यसपछि 17औँ, 18औँ, 19औँ योजनाको अवधि सके पछाडि हाम्रो पर क्यापिटा इन्कम 45 यसरी 12,000 डलरमा हाम्रो पुग्नुपर्छ। 12,000 डलर पुग्नु भनेको हामी समृद्धिको यात्रा तय गर्ने भने हो। र त्यसको चरणलाई हामी हेर्ने हो भने हामी यो 2026 अर्थात् सन् 2026लाई हामीले एउटा चरण हामी पार गर्नुपर्ने हुन्छ भने त्यस पछाडि सन् 2030लाई हामीले अर्को चरणमा लानुपर्ने हुन्छ। सन् 2026 कुन अर्थमा भन्दाखेरि हामी सन् 2026मा हाम्रो देशलाई अल्पविकसित देशबाट विकासशील देशमा हामीले स्तर वृद्धि गर्नु छ। यो हुनु भनेको के हो भन्दाखेरि हाम्रो पर क्यापिटा इन्कम चाहिँ 4500 डलरमा हामीले पुर्याउनुपर्छ। 4500 डलर पुग्नको लागि अहिले हाम्रो 1400 डलरमा बसिरहेछ भने अब हो यो तथ्याङ्क, यो सबै सरकारहरूले यो तथ्याङ्कलाई पढ्नु पर्यो।
किन अहिले हामी $1400मा हाम्रो पर क्यापिटा प्रति व्यक्ति आय $1400 बसिरहेको छ भने हामीले अल्पविकसित देशबाट मध्यम आय भएको देशमा पुग्नलाई हामीले $4500मा पुग्नुपर्ने हुन्छ। अब $4500 त त्यसै आउँदैन, हाम्रो खर्च चाहिँ बढी गर्ने, आम्दानीको बाटो हामीले नदिने भने त्यो पर क्यापिटा बढ्न सक्दैन। पर क्यापिटा बढ्न नसक्नु भने हामी अल्पविकसित देशबाट विकासशील देशमा पनि स्तरीय हुन गाह्रो हुनसक्छ। अर्को भनेको सन् 2030लाई हामीले अर्को चरण मान्छौँ। सन् 2030 भनेको दिगो विकास लक्ष्य हासिल गर्ने अवधि हो। दिगो विकास लक्ष्यभित्र गरिबीको रेखालाई हामी कहाँ पुर्याउने, किन त्यहाँ त निश्चित रूपमा तोकिएको छ कि गरिबी हामी 5% भन्दा बिलोमा ल्याउनुपर्छ। हो, अब हेटौँडाले ठम्याउनु पर्यो कि हेटौँडाको गरिबी कति पर्सेन्ट बसिरहेछ, किन अहिलेसम्म नीति निर्माताहरूले हेटौँडाको गरिबी कति छ भन्न सक्ने अवस्था मैले देखिरहेको छैन। त्यसो भएको हुनाले जब हाम्रो हेटौँडाको गरिबी कति छ भन्ने कुरा हामी भन्न सक्दैनौँ भने अब सन् 2030सम्म हामीले गरिबी 5% भन्दा बिलोमा ल्याउन सक्छौँ सक्दैनौँ? हो, यदि हामीले 5% भन्दा बिलोमा गरिबी ल्याउन सक्यौँ भने हामी समृद्धितर्फ यात्रा गरेको ठहर छ एउटा। अर्को स्वास्थ्य कुरा गरौँ, जस्तो हामीले अस्पताल बनायौँ, सारा कुरा गऱ्यौँ, तर हाम्रो औसत आयु वृद्धि भएको छ कि छैन, अथवा हाम्रो पहिलाको भन्दा चाहिँ हाम्रो स्वास्थ्यपना बढेको छ कि छैन भन्दाखेरि हाम्रो स्वास्थ्यपना घटिरहेको अवस्था छ भने हामीले विकासतर्फ अथवा समृद्धितर्फ यात्रा गरेको अवस्था देखाउँदैन। अर्को भनेको शिक्षामा हेऱ्यौँ भने हामीले विद्यालय धेरै खोल्यौँ होला, शिक्षकहरूलाई धेरै चाहिँ क्षमता दियौँ होला, तर हाम्रो शैक्षिक गुणस्तर अथवा सिकाइको अवस्था कहाँ पुगिरहेको छ, अथवा हाम्रो चाहिँ ड्रप आउटको अवस्था के हो? किन अहिलेको तथ्याङ्क हेऱ्यो भने अझ पनि एक कक्षामा चाहिँ हामीले 100% एडमिसन गर्छौँ भने जब आधारभूत 8 कक्षा पुग्दाखेरि हामी 60-65मा बसेको अवस्था देखाउँछ नेपालको तथ्याङ्कले भने त्यो 40 अथवा 45 बच्चाहरू कहाँ गयो त? त्यो हामीले 100% चाहिँ इनरोलमेन्ट दिन सक्यौँ भने हामी समृद्धितर्फ यात्रा गर्छौँ। त्यसो हुनाले समृद्धि भनेको चिज चाहिँ एउटा पक्षले मात्रै योगदान गरेर हुने कुरा होइन। यसले चाहिँ आर्थिक, सामाजिक, भौतिक, वातावरणीय, नीति, मूल्य, लोकतान्त्रिक अभ्यास जस्ता समग्र क्रियाकलापको निचोडमा चाहिँ समृद्धि ल्याउने हो। समृद्धि भनेको अघि नै मैले भने नेपालको समृद्धि जुन सुखी नेपाली समृद्ध नेपालको जो परिकल्पना गरिएको छ त्यसको परिकल्पनाभित्र भनेको $12,000 पर क्यापिटा इन्कम जुन दिन हामी पुग्न सक्छौँ त्यो नै हाम्रो समृद्धिको यात्रा। त्यो भनेको अहिलेको कोरिया, साउथ कोरिया, सिङ्गापुरको लेभलमा हाम्रो देशलाई पुर्याउने भनेको हो। त्यहाँदेखि यो समृद्धि भनेको यो के भन्छ नारा लाउने विषय होइन। यो यसले बोकेको मूल मर्म भनेको आर्थिक समृद्धि हो, भौतिक समृद्धि हो, सामाजिक समृद्धि हो, मानसिक समृद्धि हो। यो समृद्धि हामीले दिन सकेनौँ भने हाम्रो समृद्धिको अर्थ रहँदैन। म एउटा सानो उदाहरण मात्र दिन चाहन्छु। जस्तो चीनको विकास र जापानको विकासलाई हामीले समृद्धिलाई राखेर हेऱ्यौँ भने चीनको विकास छिटो छिटो भएको छ तर मानसिक विकास कमजोर छ। तर जापानको विकास हेऱ्यौँ भने मानसिक र भौतिक विकास सँगसँगै गएको अवस्था देखाउँछ। यसले के हुन्छ भने मान्छे चेतनामा चाहिँ कमजोर छ, भौतिक सुख सुविधा मात्रै बढिदियौँ भने त्यो समृद्धिको यात्रा भन्न मिल्दैन, त्यो चाहिँ झन् विकृतिको यात्रा हुनसक्छ। त्यसो हुनाले समृद्ध हेटौँडा हामीले बनाउनु छ भने यसले सबभन्दा पहिला हामी चेतना अथवा शिक्षा, सामाजिक अथवा स्वस्थता लगायतको कुरामा हामीले बढी जोड दिनुपर्ने हुन्छ भने विकास पनि वास्तवमा हामीले भौतिक भन्दा पनि हामीले यो जीवनसँग जोडिएका कुराहरू, चेतनासँग जोडिएका कुराहरूलाई हामीले सन्तुलित रूपमा लान सक्यौँ भने मात्रै यसले समग्र रूपमा समृद्धिको यात्रा गर्न सक्छौँ। अदरवाइज हामीले भौतिकलाई मात्र हामी बढी जोड दिने, आर्थिक र सामाजिक पक्ष कमजोर रह्यो भने यो अपाङ्ग खालको समृद्धि हुनसक्छ। त्यस भएको हुनाले मेरो विचारमा चाहिँ चाहे सङ्घ सरकार होस्, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, हेटौँडालाई हेर्ने दृष्टिकोणमा भनेको भौतिक पक्ष एउटा साइडमा छ भने आर्थिक र सामाजिक पक्ष कमजोर छ। यो आर्थिक र सामाजिक पक्षलाई पनि सँगसँगै लान सक्यौँ भने मात्रै हामीले समृद्धिको यात्रा गर्न सक्छौँ। यसको लागि चाहिँ आर्थिक उन्नतिसँग जोडिएका ठुला ठुला आयोजना, जनताको प्रत्यक्ष चाहिँ रोजगारी, आर्थिक उन्नति, आय आर्जनसँग जोडिएका कुराहरू हामीले गर्न जुन दिन सक्छौँ, जसले हाम्रो आय वृद्धि गर्न सक्छ, गरिबी घटाउन सक्छ, रोजगारीको अवस्था बढाउन सक्छ, त्यो अवस्थामा चाहिँ हामीले समृद्धिको यात्रा गर्न सक्छौँ।
अदरवाइज हामी समृद्धि नारा लाउँछौँ तर व्यवहारमा चाहिँ त्यसको ठिक उल्टो यात्रा पनि हुनसक्छ जसो मलाई लाग्छ। अब रोड नेटवर्कको सन्दर्भमा चाहिँ मेरो आफ्नो अब्जर्भेसनले के भन्छ भन्दाखेरि नेपालमा रोड धेरै भयो, रोड धेरै भयो भन्छु म चाहिँ। वास्तवमा रोड चाहिन्छ, तर स्ट्राटेजिक रोडहरू, कनेक्टिभिटीसँग जोडिएका रोडहरू आवश्यक छ। तर हामीले चाहिँ घर घरमा सडक भन्ने जो नारा दियौँ त्यो चाहिँ यो ठुलो अवसरबाट वञ्चित भएको जस्तो मलाई लाग्छ। किनभने घर घरमा रोड होइन, रोडमा चाहिँ घर ल्याउनु पर्थ्यो। जहाँ जहाँ रोड गइरहेछ त्यहाँ घर ल्याउन सके भए हामी सही बस्ती विकासमा जान्थ्यौँ। तर हामीले त घर घरमा सडक दिन खोज्दाखेरि सडकको भोल्युम बढ्यो तर कनेक्टिभिटी घट्यो। त्यसो हुनाले अब यही सन्दर्भमा अब हाम्रो हेटौँडाबाट बिचबाट गएको राजमार्गको पनि विषय छ। राजमार्गको सन्दर्भमा चाहिँ यो हाम्रो मात्रै विषय रहेन, यो त अब एसियन हाइवेसँग पनि जोडिएको विषय भएको हुनाले एसियन हाइवे भन्ने बित्तिकै अहिले जस्तो हामी बुटवल नारायणघाटको अपग्रेड भइरहेको छ, अब फेरि पथलैया नारायणघाट चाहिँ फेरि अपग्रेड हुनेवाला छ, पूर्व अपग्रेड भइरहेछ। यो त अब 4 लेन त बन्नुपर्छ। अहिले त हामी सिङ्गल लेनमा छौँ, सिङ्गल ट्र्याकमा छौँ, यसलाई डबल ट्र्याकमा लानु पर्यो। अब डबल ट्र्याकमा लाने कुरालाई हेटौँडावासीले विभाजित भएर विचार राखिरहेको अवस्था देखिन्छ। कोही चाहिँ यो बनाउनु पर्छ, ढिला भइसक्यो भन्ने पनि छन्, कोही चाहिँ यो बनाउनै हुँदैन भन्ने पनि छ। यसमा चाहिँ के हो भन्दाखेरि विध्वंस गर्ने मात्र पनि विकास होइन, रचनात्मक रूपमा विकल्पसहितको विकास पनि विकास मान्न सक्छौँ। अब विकासको नाममा भत्काएर नयाँ बनाउँछु भन्ने मात्रै विकास मलाई लाग्दैन। किन मैले युरोप अमेरिका पनि देखेँ। युरोपमा हेऱ्यो भने त्यो ढुङ्गा छापेको बाटो अझ पनि राखेको छ उसले, उसलाई त विकासै भएको हुन्थ्यो। हामीलाई चाहिँ त्यो ढुङ्गा छापेको बाटो त्यो गाउँ देखियो, उसलाई त त्यो जस्तो रोममा त्यो देखिन्छ, लन्डनमा त्यही देखिन्छ, युरोपका धेरै सहरमा त्यही देखिन्छ, ढुङ्गा छापेको बाटो राखेको छ त। तर मेन हाइवे चाहिँ उसले व्यवस्थित तरिकाले बनाएको छ। त्यस कारण हामीले पनि व्यवस्थित तरिकाले हाइवे बनाउनु पर्ने हुन्छ। यसको सन्दर्भमा चाहिँ यो एसियन हाइवे यदि हामीलाई यो हाम्रो रोडलाई नै एसियन हाइवे रूपमा देशले अङ्गीकार गरिसके पछाडि यसलाई चाहिँ विस्तार गर्दा नै बेटर हुनसक्छ। अब यसको सन्दर्भमा अब क्षतिपूर्ति कानुनी कुरा भनेको यो तफसिलमा रहने कुरा हो। यसलाई चाहिँ अब अदालतले पनि बोलिसकेका कुराहरू छन्। अदालतको भावना, जनताको भावना पनि सम्बोधन गरेर जे होस् यो रोड चाहिँ विस्तार हुनु आवश्यक छ। यसले अब यसमा हामीले हेर्नुपर्ने भनेको सम्भव भएसम्म न्यून क्षतिमा यो रोड विस्तार हुन आवश्यक छ एउटा। अर्को चाहिँ अब यसको पर्यावरणको हिसाबले हाम्रा प्रदूषणलाई रोक्ने सन्दर्भमा चाहिँ एक दुईवटा नयाँ कामहरू गर्न आवश्यक, जस्तो हाम्रो अन्डरग्राउन्ड यो ढल सिस्टम योभन्दा अगाडि यो वातावरणीय सुधार परियोजनाले काम गरेको थियो। त्यसमा हाम्रो चाहिँ राप्ती 1, राप्ती 2, कर्रा सिस्टम डेभलप गरिरहेको थियो। त्यो भनेको हाम्रो सभ्यतालाई जोगाउनको लागि हाम्रो जुन हामीबाट निष्कासन हुने जति पनि फोहोर चिजहरू अथवा चाहिँ वेस्ट चिजहरू छ त्यसलाई व्यवस्थित तरिकाले चाहिँ व्यवस्थापन गर्नुपर्छ। प्लस हाम्रो जीवन प्रणालीसँग जोडिएको नदी प्रणालीलाई जोगाउनुपर्छ भन्ने सन्दर्भमा यो ठुलो परियोजना सञ्चालनमा ल्याइएको थियो। तर दुर्भाग्यपूर्ण चाहिँ त्यो परियोजनाहरू अहिले पूर्ण रूपमा सफल छ जस्तो मलाई लाग्दैन। किनभने त्यो हामीले त्यो बेला चाहिँ एउटा नयाँ प्रविधि पनि जोइन गरिएको थियो। त्यो भनेको यो रिगबेड सिस्टम भन्छ त्यसलाई चाहिँ, यो नर्कट प्रणालीमा चाहिँ स्वच्छता ल्याउने खालको सिस्टम थियो। अहिले चाहिँ त्यो सबै सिस्टम नै कोल्याप्स भएको हो कि जस्तो मलाई लाग्छ। जस्तो राप्तीको पहिलो सिस्टम माथि नै भवन बनिसकेको अवस्था छ। राप्ती सेकेन्ड चाहिँ जुन भोटन देवी मन्दिरबाट बग्छ त्यो चाहिँ अलिकति रनमा छ लाग्छ। कर्रा सिस्टम पनि करिब करिब कोल्याप्स हो जस्तो देखिन्छ। त्यसो हुनाले अब यो यसलाई रिभाइभ गर्नु अझ आवश्यक छ। किन यो ठुलो आयोजना भएको हुनाले यसलाई बरु पुनः चाहिँ डिजाइन गरेर पुनः यसको पुनर्संरचना गरेर खोलालाई प्रदूषण हुनबाट जोगाउनको लागि चाहिँ यसमा काम गर्नु आवश्यक छ। अर्को भनेको अब हामी महानगरपालिका भन्दैछौँ, तर हाम्रो फोहोरको चाहिँ व्यवस्थापनको लागि हामीले निश्चित खालको व्यवस्थित तरिका, साइन्टिफिक तरिकाको ल्यान्डफिल बनाउन सकिरहेको अवस्था छैन। अब ल्यान्डफिलको त म विरोधी नै हुँ, ल्यान्डफिल बनाउनु हुँदैन भन्ने मान्छे हुँ म।
तर त्यसलाई साइन्टिफिक तरिकाले व्यवस्थापन गर्ने केन्द्र चाहिँ बन्नुपर्छ। त्यही सन्दर्भमा नै मैले त्यो बेला चाहिँ नेपाल सरकारलाई अनुरोध गरेर यो नेपालमै पहिलोचोटि यो कन्भेयर प्रणाली सिस्टममा आधारित फोहोर वर्गीकरण केन्द्र निर्माण गरेको थिएँ। त्यो पनि त्यसको पनि जुन अवस्थामा मैले इन्स्टल गरेर गएको थिएँ त्यही रूपमा बसिरहेको छ। त्यसलाई कुनै सुधार, त्यसमा कुनै इनोभेसन, कुनै नयाँ सुधार गरेको देखिँदैन। र अब हामी महानगरको कल्पना गर्छौँ भने त व्यवस्थित तरिकाको ल्यान्ड अथवा यो फोहोर विसर्जन केन्द्र हामीलाई आवश्यक पर्न सक्छ। तर हामीले एउटा नयाँ सिस्टम डेभलप गरिसकेको हुनाले यो सहज चाहिँ छ, किन हाम्रो जनतामा फोहोरलाई छुट्याउनु पर्छ भन्ने चेतना चाहिँ हामीले दिइसकेको अवस्था छ। किन जुन कुरा भर्खर काठमाडौँमा बालेन शाहले भर्खर सुरु गर्न खोज्दैछ कि घरबाट निस्कने फोहोरलाई 5वटा वर्गमा वर्गीकरण गर्नलाई उसले प्रयास गरिरहेको अवस्था छ भने हामीले 2012मा नै यहाँ वर्गीकृत फोहोर सङ्कलन गर्ने प्रणाली हामी विकसित गरिसकेको हुनाले यो प्रणालीलाई अझ मजबुत गर्न सक्यो भने हामीलाई ठुलो ल्यान्डफिल चाहिँदैन। सामान्य एउटा सिस्टम सहितको सानो चाहिँ प्रणाली हामी चाहिँ विकास गर्न सक्ने सम्भव छ। त्यसो हुनाले समग्रमा हेर्दाखेरि चाहिँ वातावरणीय पक्ष एउटा जसलाई हामी ग्रिनरीका कुरा, ग्रिनरीमा हामी राम्रो अवस्थामा छौँ। ग्रिनरी हाम्रो हेटौँडाको एउटा पहिचान बनेको छ। तर त्यो ग्रिनरीलाई जोगाउनको लागि हामीले रिभर सिस्टमलाई जोगाउनको लागि हामीले व्यवस्थित खालको एउटा ल्यान्डफिलको पनि आवश्यकता पर्न आवश्यक देखिन्छ। अर्को भनेको आर्थिक उन्नतिका लागि चाहिँ आर्थिक क्रियाकलापसँग जोडिएका ठुला आयोजनाहरू सञ्चालनमा ल्याउन आवश्यक छ। अर्को भनेको ठुलो चाहिँ एउटा विश्वलाई अथवा नेपाललाई नै चिनाउन सक्ने हामीले यो कर्रा रिभर सिस्टमलाई हामीले डेभलप गर्न सक्यौँ र त्यसको मेरो कल्पना अनुसार चाहिँ यो कर्राको दायाँ बायाँ चाहिँ ग्रिन बेल्ट सहितको नन इमिसन वाकिङ ट्र्याक र साइड त्यो नदीलाई हामीले डाइभर्सन गरेर कहीँ चाहिँ स्विमिङ पुलहरू, कहीँ चाहिँ रिक्रिएसन सेन्टरहरू डेभलप गर्न सक्यौँ भने यो झनै झनै हामीले चाहिँ गङ्गा र यो साबरमतीको मोडलमा विकास गर्न सक्ने देखिन्छ। त्योतर्फ अलिकति ध्यान दियो भने इकोनोमीलाई हामी बुम गर्न सक्छौँ। अर्को भने उद्योग क्षेत्रलाई अलिकति व्यवस्थित तरिकाले लान सक्यौँ भने पनि यसले छिट्टै हाम्रो आन्तरिक उपभोग प्लस उत्पादन प्रणाली अथवा आय आर्जनमा यसले योगदान गर्न सक्यौँ भने यो समग्रलाई जोड्यौँ भने हामीले हेटौँडाको समृद्धि दिन सक्छौँ जस्तो लाग्छ। अब अन्तमा रेडियो बुलेटिन 89.7लाई आज अब मलाई स्टुडियोमा बोलाएर समृद्ध हेटौँडा कसरी बन्न सक्छ भन्ने सन्दर्भमा जुन मेरो विचार, मेरो भावना, मेरो अनुभव सेयर गर्ने अवसर दिनुभयो, यसको लागि म रेडियो बुलेटिन 89.7 प्लस यसको परिवार, प्राविधिक सहयोगी साथीहरूलाई, सञ्चालक सहयोगीमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।